आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल खबर बुलेटिनमा। आज हामी तपाईहरूमा सङ्कटकालमा बेपत्ता भएका बाबुलाई आफ्नो छोराले लेखेको एक मार्मिक तथा मनछुने पत्र पढेर सुनाउन गइरहेका छौँ। कृपया अन्तिमसम्म हेरेर आफ्नो मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यसैगरी यस भिडियोलाई अरूले पनि हेरोस् भन्ने चाहनुहुन्छ भने शेयर गरेर देश तथा विदेशमा रहनुभएका इष्टमित्र, आफन्तजन तथा सम्पूर्ण नेपालीहरूमाझ पुर्याइदिनुहोला। दर्शकवृन्द, पत्र यसरी सुरु हुन्छ। बुबा, यो पत्र तपाईले पढ्नुहुने छैन भन्ने मलाई थाहा छ, तर तपाईसँग एउटै मोर्चामा होमिएका सहयात्रीलाई अनेक याचना गर्दा पनि नसुनेपछि बाध्य भएर मैले तपाईलाई सम्बोधन गरेको हुँ। भौतिक उपस्थिति रहिरहेका तपाईका सहकर्मीले मेरो लेखाइमा फगत अक्षर मात्र देखे, फलत आफ्ना भावना सुनाउन तपाईलाई रोजे। बुबा, तपाईलाई भरे पठाइदिन्छौँ भनेर तत्कालीन शाही सेनाले लगेको पनि 17 वर्ष भइसकेछ। भर्खर अक्षर चिन्दै गरेको तपाईको कान्छो छोरो अहिले सार्वजनिक पत्र लेख्ने भइसक्यो। तपाई आफ्नो बाटो हेरेर बसेकी आमाले 50 वर्ष टेक्नुभयो। विद्यालय पढ्दै गरेको दाई खाडी पसेकै दशक भइसक्यो। तपाई हुँदाको घर भूकम्पले छेद विच्छेद पारेपछि हाम्रो थाल थलो बदलियो, गाउँ बदलियो। तपाईका कमान्डरहरू विस्तृत शान्ति सम्झौता मार्फत संसदीय अभ्यासमा आएको पनि 1.5 दशक भयो। यति लामो समय बित्दा पनि तपाईलाई सेनाले पठाइदिने भरे आएन। आफ्नी श्रीमतीको उपचारार्थ अस्पताल गएका तपाई आउनु भएन। बुबा, आफन्तहरू हामीलाई अब हिन्दू संस्कार अनुसार दाह संस्कार गर भन्छन्। आफ्ना बुबाको लास वा सास नपाएसम्म हामीले कसरी त्यस्तो गरौँ? छोरो हुनुको कर्तव्य मैले कहिले निभाउन पाउला? बुबा, तत्कालीन विद्रोही माओवादी र सरकारबीच भएको शान्ति सम्झौतामा 6 महिनाभित्र गठन गरिने भनिएका आयोगहरू बल्ल तल्ल दशकपछि राजनीतिक भागभण्डामा केवल कर्मकाण्डी रूपमा बनाएका थिए। अन्तर्राष्ट्रिय न्यायका मूल्य मान्यता विपरीत बनाएको आयोग 2.5 वर्षमा उजुरी सङ्कलन बाहेक केही नगरी विघटन भयो। बुबा, राज्यसँग तपाईँका बारेमा कुनै सूचना छैन। सरकारी कागजातहरूमै कहीँ शहीद अनि कहीँ बेपत्ता भनेर गैर जिम्मेवारीको हद नागिएको छ। तर तपाईँको न्यायका निम्ति हामीले केही गर्न सकेनौँ, किनकि यहाँ न्याय माग्नेको हविगत गङ्गामाया अधिकारी दम्पतिको झैँ हुन्छ। सरकार र जिम्मेवार पक्षले हाम्रो यही कमजोरीको फाइदा उठाएर न्याय पाउने हाम्रो नैसर्गिक अधिकारलाई वञ्चित गरिएको छ। सरकारले हामी पीडितको संरक्षक बनेर घाउमा मलमपट्टि लगाउनु पर्नेमा झन पीडा थपिदिएको छ। बुबा, हामी ज्यानको बाजी लगाएर तपाईँको न्यायका निम्ति लड्न सकेनौँ। तपाईँको अभावमा छेद विच्छेद मेरो पुस्ताको पीडा आगामी पुस्तामा पर्न नदिन हामी स्वार्थी भयौँ। माफ गर्नुहोला है। बुबा, तपाईँसँगै सर्वहारा अधिनायकत्वको सपना देख्नेहरू अहिले त तपाईँ झैँ रहेनन्। सीमान्तकृतलाई तारा झार्ने सपना देखाई युद्धमा मर्न मार्न लगाउने नेतृत्वले अन्तत लुसुक्क चोर बाटोबाट पानीमाथिको उभान पनि उनीहरूको मुद्दालाई ओझेलमा पारो। कलम समाइरहेका कलिला हातमा बुर्जुवा शिक्षाको भविष्य छैन भनी बन्दुक थमाइदिएर हजारौंको भविष्य बर्बाद पार्नेहरू अहिले आएर आफ्ना सन्तानले सुविधा सम्पन्न विद्यालयको प्रमाणपत्र हातमा राखिदिँदा मक्ख पर्छन्। समानुपातिक समावेशिकताको जन्मदाता हौँ भनी उल्लेख्य महिला सहभागिताको ग्यारेन्टी गर्ने कसम खाएको नेतृत्वलाई मन्त्रीमण्डलमा एउटा महिला राख्न समेत धौ धौ पर्छ। जनयुद्धमा आधाभन्दा बढी ठाउँ ओगटेका महिलाले राज्य सञ्चालन गर्ने अवसर पाउँदा भने सधैँ वञ्चित हुनुपर्ने विवशता छ। बुबा, एउटै मोर्चामा रहेका कोही साधारण उपचारसम्म नपाई घर न घाटको हुने अनि कोही रुगा लाग्ने बित्तिकै विदेश जाने विडम्बना अब नौलो रहेन।
10 वर्षे रक्तपातपूर्ण जनयुद्धले शान्तिपूर्ण अवतरण गरेको दशक पुग्दा नपुग्दै आफ्नै टाउको मूल्य तोक्नेहरूसँग कुनै वैचारिक आधार बिनै गठबन्धन बनाई दोहोऱ्याएर प्रधानमन्त्री हुने पहिलो कम्युनिस्ट प्रधानमन्त्री बनेका तत्कालीन कमान्डर प्रचण्डले कुनै बेला आफ्नो शत्रु भनेर चिनाइएको एमालेसँग पार्टी एकता पनि गरिसके। तर आफ्नो नेतृत्वमा भएको जनयुद्धको औचित्य दर्शाउने भनिएको 40 बुँदे अझै पनि असरल्ल छ। भलै माओवादी नेतृत्वलाई आफ्नो जस्तोसुकै कर्म ऐतिहासिक लाग्छ। जनयुद्धको नेतृत्वकर्ता शान्ति प्रक्रियामा आएपछि आफ्नो अनुकूलता हेरी कहिले प्रचण्ड भने त कहिले पुष्पकमल, पुष्पकमलबाट प्रचण्ड बने भने ऐतिहासिक छलाङ, प्रचण्डबाट पुष्पकमल भने पनि ऐतिहासिक छलाङ, नैतिक राजनीतिक वैचारिक स्खलन पनि छलाङ। शहीद र बेपत्ताका सन्तानलाई राज्यले उमेर हद तोकेर प्रदान गर्ने सुविधाबाट बहुसङ्ख्यक विमुख छन्। केयौँ शहीदका सन्तानले विद्यालयको मुख नदेखिरहेको विषयमा अवस्थामा पढ्नेहरू समेत विविध कारणले नियमित हुन नसक्दा सरकारले तोकेको 18 वर्ष उमेर हद नाग्ने हुँदा राहतबाट पूर्णत वञ्चित छन्। अझ दुर्भाग्य आन्दोलनका शहीद र बेपत्ता परिवारका छोराछोरी पठनपाठन गर्ने विद्यालयको अवस्था सर्वनाश छ। आफ्ना सन्तानलाई सुविधा सम्पन्न विद्यालयमा पढाउने नेताले आफूसँगै एउटै मोर्चामा हुँदा शहादत प्राप्त गरेका सहकर्मीका सन्तानको व्यवस्थापनमा गम्भीर पहल गर्ने सकेका छैनन्। राज्यले जनयुद्धका शहीद र बेपत्तालाई दिने भनी बाचा गरेको 10 लाख पाउन ठ्याक्कै 10 वर्ष लाग्यो। किस्ता किस्तामा छरेर दिएकाले सो रकम उत्पादनमूलक काममा नभई घर खर्चमै सकिएको सबै पीडितको साझा गुनासो छ। रोजगारीको व्यवस्था गरी पीडितको संरक्षक भन्नुपर्ने सरकारले चारो मात्र छैरह्यो। बुबा, कुनै पनि आन्दोलनको सफलता र असफलता आन्दोलन सुरु गर्नु पूर्व पर्दा अगाडि देखाएका सपना आन्दोलनकै बलबाट सत्तामा पुगेपछि के कति पुरा गर्छन् वा पुरा गराउन प्रयत्नशील रहन्छन् भन्ने कुराले निर्भर गर्छ धेरै हदसम्म। जनयुद्धको अपरिहार्यता बोध गराउने भनिएको 40 बुँदेलाई यसकै ठेकेदारहरूबाट गराइएको टिठलाग्दो अवसानको प्रत्यक्षदर्शी वा भुक्तभोगी जनता जनयुद्धको सफलता वा असफलताबारे धरातलीय फैसला गर्न सक्षम छन्। जनयुद्धको जगमा हासिल भनिएका उपलब्धिलाई तराजुको एउटा पल्लामा राखेर त्यसका लागि जनताले बगाएको आँसु, भोगेका यातना र चढाइएको रगतलाई अर्को पल्लामा राख्दा कतापट्टि भारी होला। जनयुद्धकै कारण नेपाली समाजमा बीजारोपण भएका सामाजिक विग्रह अनि सर्वहाराका ठेकेदारमा खुल्ला खुला आएको आत्मकेन्द्रित परिवर्तन निहाल्नु पर्दा लाग्छ जनयुद्ध गलत थियो। बुबा, के तपाईँ मेरो पुस्तालाई यही दिन उपहार दिन चाहनुहुन्थ्यो कि यिनै प्रचण्ड र बाबुराम थिए तपाईँका आदर्श? बुबा, तपाईँलाई कहाँ, किन, कसरी, कुन अवस्थामा बेपत्ता पारियो भन्ने छानबिन गर्दा शान्ति प्रक्रिया भाँडिन्छ रे। मानवता विरोधी अपराधमा संलग्नलाई कारबाही गर्दा परिवर्तनका एजेन्डा कमजोर हुन्छन् रे। आमा आजभोलि शिथिल भइसक्नुभयो। सरकारले सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग बनाएको सुनेपछि उहाँ अचेल मलाई सोध्नुहुन्छ, बाबु बुबाको अवस्थाबारे के थाहा पाइस् त? प्रश्न सुन्ने बित्तिकै म हरेक पल्ट स्तब्ध हुन्छु। विगतमा आफूले आमालाई यही प्रश्न सोधेर क्षण सम्झन्छु। एकछिन रोकिन्छु अनि आमालाई सम्झाउने कोसिस गर्छु। आफूले हालेको उजुरीमा बेपत्ता आयोगले सो पत्र नम्बर 1726 कारबाहीयुक्त अवस्थामा रहेको भनेका बाहेक अरू केही भन्न सक्दिनँ म उहाँलाई। तर मलाई यो आयोगले न्याय दिँदैन भन्ने हेक्का भए पनि आमालाई सान्त्वनाका शब्द बाहेक केही भन्न सक्दिनँ। अचेल आमा भन्नुहुन्छ, आफ्नो श्रीमानको सास वा लास मेरो सास हुँदै थाहा पाउन पाए हुन्थ्यो। तपाईँलाई बेपत्ता बनाउने पक्षलाई कटघरामा उभ्याएर वास्तविकता पत्ता लगाई आमाको एक मात्र सपना पुरा गर्नु मेरो पनि सपना हो। बुबा, आमाको यो रोदन मैले तपाईँका तत्कालीन कमान्डरलाई केयौँ पटक सुनाएँ, मलाई चिनेनन् होला सायद। तपाईँ भौतिक रूपमा नभए पनि कुनै माध्यमबाट आमाको यो रोदन उनीहरूसम्म पुर्याइदिनुहोस् न। बुबा, जहाँ जसरी भए पनि मलाई बाटो देखाइदिनुहोस् है। आदरणीय दर्शकवृन्द, एक पीडित छोराले आफ्नो बाबुलाई, आफ्नो बेपत्ता बाबुलाई लेखेको मन छुने पत्र तपाईहरुलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्नुहोला। र अन्तिममा यो भिडियोलाई अरूले पनि हेरोस् भन्ने चाहनुहुन्छ भने सेयर गरेर सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूमाझ पुर्याइदिनुहोला। धन्यवाद।